एमसीसी विधेयक खारेज गर।
राउटे हुनुपर्छ। राउटेलाई पनि सबै कुराहरू चाहिँ यो भन्ने हो, यो मिडियाहरूले सबै कुराहरूलाई के हो कस्तो नेपालमा भेट छैन।
राउटे प्रहरी सुरक्षाकर्मी साथ नियन्त्रणमा लिइदिनु होला उहाँलाई। भाइ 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 ए भाइ ए भाइ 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 ए कसैले पनि हातमा लिन प्रहरी साथीहरू, प्रहरी साथी एकजनाले पनि हात हाल्नु होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? यहाँ दाई ढल्नु भएको छ। सबै साथीहरू यता। यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैको बाउको दम छैन यहाँ केही गर्न।
धन्यवाद। त्यसै गरी हाम्रो यो एमसीसी पारित हुनै दिनु हुँदैन। एमसीसी खारेज गर। एमसीसी सूचना विधेयक सम्बन्धीको बारेमा डाक्टर नन्द कृष्ण काफ्लेज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। डाक्टर नन्द कृष्ण
जाग
छरिएर रहनुभएका सम्पूर्ण युवाहरूलाई ऐक्यबद्ध हुनको लागि हार्दिक अनुरोध गर्दै एकचोटि हामी नारा जुलुस गर्न गइरहेका छौँ। एमसीसी विधेयक खारेज गर। एमसीसी विधेयक खारेज गर। देश बेच्ने दलाल होसियार। देश बेच्ने दलाल होसियार। राष्ट्रघाती विधेयक खारेज गर। राष्ट्रघाती विधेयक खारेज गर। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन। सूचना विधेयक खारेज गर। दलाल सरकार होसियार। दलाल सरकार होसियार। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। भ्रष्ट सरकार होसियार। सारा नेपाली एक हौँ। सारा नेपाली एक हौँ।
राउटे हुनुपर्छ। राउटेलाई पनि सबै कुराहरू चाहिँ यो भन्ने हो, यो मिडियाहरूले सबै कुराहरूलाई के हो कस्तो नेपाल कसले बेच्ने, नेपाल कसले बेच्ने, नेपालमा म जन्मेको हो कि होइन? मेरो नागरिकता हेर्नु सक्नुहुन्छ। यो जाँड नेपालमा भेट छैन।
राउटे प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, म आग्रह गर्छु। नियन्त्रणमा लिइदिनु होला उहाँलाई। भाइ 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 ए भाइ ए भाइ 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 ए कसैले पनि हातमा लिन प्रहरी साथीहरू, प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? ए एकजनाले पनि हात हाल्नु होइन है। प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौँ, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई। कसैले पनि शान्तिपूर्ण, शान्तिपूर्ण है। यहाँ दाई ढल्नु भएको छ। सबै साथीहरू यता। अगाडिको सर्कल गरौँ। मिडियाका साथीहरू हो, उहाँ रक्सी खाएर आउनुभएछ, जबरजस्ती माइक छोड्नुभयो। उहाँले प्रहरीले नियन्त्रणमा लैसकेको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई जय नेपाल, जय नेपाल। यो घुसपैठ हुन दिँदैनौँ हामी। स्वतन्त्र नागरिक कसैको बाउको दम छैन यहाँ केही गर्न। त्यो भएर सबै साथीहरूलाई शान्तिपूर्ण भइदिन अनुरोध गर्दछौँ। यत्रो हजारौँको भिड छ, यो हजारौँको भिडले एमसीसी खारेज गर भन्छ। हात उठाइदिनुहोस् कृपया, खारेज गर। मिडियाका साथीहरूले कभर गरिदिनुहोस्, हात उठाउनुहुन्छ साथीहरू सबैले, खारेज गर, खारेज गर। हामी घुसपैठ हुनै दिँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौ, कसैसँग मेला हुँदैन। अब हामी एकजना हाम्रो।
एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। त्यस्तै गरी हामीमा यो एमसीसी र सूचना विधेयक सम्बन्धीको बारेमा डाक्टर नन्द कृष्ण काफ्रीज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
ए मैले 5000 मारेको मलाई मुनि ल्याऊ। 17,000 मार्ने जनता मार्ने साला चोर
डाक्टर नन्द कृष्ण काफ्री।
डाक्टर नन्द काफ्री सरलाई तपाईँको आवाजलाई हामी समर्ने छौँ। डाक्टर नन्द काफ्री सरलाई हामी उहाँ धादिङबाट आउनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर नन्द काफ्री।
घात हो, घात हो, देशको लागि घात हो, नेपाली जनता हो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय
एमसीसी खारेज गर, हिमाल बेच्न पाइँदैन, हिमाल बेच्न पाइँदैन, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। धन्यवाद। यसै क्रममा चाहिँ हामीसँग समय एकदमै छोटो छ। यसै क्रममा यो एमसीसी र
लागि विशेष सरकारबाट यहाँ आएको म भन्नुपर्दा एक युवा हो, म नेता होइन, मलाई धेरै कुरा थाहा छैन। मलाई यो देशको बारेमा थाहा छ र यो देशको बारेमा चिन्ता छ। जहाँसम्म लाग्छ यो एमसिसी भन्ने चिज नेपाललाई सिरिया सुडान बनाउने चिज लाग्छ मलाई। त्यसको लागि म भन्छु, हिजो पक्रेले प्रचण्डले केपीले, उहाँहरू ठुलो व्यक्ति, मलाई यति थाहा छ, पक्रिनु भयो आओस्, मलाई पक्रोस्। म खुद आफ्नो जिउमा पेट्रोल लगाएर आगो लगाउँछु।
प्रहरी साथीहरू, प्लिज प्लिज रिक्वेस्ट, सुरक्षाका साथीहरूलाई आग्रह छ, संयमता बनाउनुहोस् तपाईँ। प्लिज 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 साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा लिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू हो, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। अब हामी
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यसै गरी युवा अभियन्ता जोसिलो जागरिलो हुनुहुन्छ, उहाँले
कृपया कोही के दुस्साहन बोकेर हाम्रो कार्यक्रमलाई खलल पुर्याउन आउनु भएको छ भने खबरदार, त्यो कदापि हुन दिँदैनौँ।
नेक्स्ट पटक कार्यक्रम गर्नेछौँ। कृपया साथीहरू हजुर शान्त भइदिनु होला। आज हाम्रो मुख्य उद्देश्य भनेकै एमसिसीलाई खारेज गर्नु। म हात उठाउन अनुरोध गर्दछु, एमसिसी खारेज गर्नेमा कति मान्छे हुनुहुन्छ? खै हात उठाउनु। यो पत्रकार साथीहरूलाई खिच्दिन अनुरोध गर्दछौँ, यो हातलाई हात खारेज गर्नु, हात खारेज गर्नुहोस्। आजको आन्दोलन एमसिसी खारेजका लागि हो, त्यही भएर आग्रह गर्दछौँ, सूचना तथा प्रविधि विधेयक खारेजका लागि हो। अन्य विषयवस्तु तपाईँका धेरै जायज छन्, तर आज त्यो विषयमा हामी कुरा गर्दैनौँ। हामी सिर्फ आज एमसिसी सूचना प्रविधि विधेयक र हिमाल बेच्नेका विरुद्धको पिकेट पहिलादेखि प्लानिङ कार्यक्रम हो। यहाँ हरेक मान्छेका हरेक समस्या छन्। राष्ट्रमा मेलम्चीको घोटाला गरेका छन्, वाइट बडी घोटाला गरेका छन्, जघन्य अपराध गरेका छन्, तर तिनीहरूलाई हामी बिस्तारै नेक्स्ट कार्यक्रममा सम्बोधन गर्छौँ। आज एमसिसी खारेज गर्ने यो लाखौँ युवाको जनसमाजलाई यो सरकारले देखोस्। म अब कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा हामी उपस्थित हुँदैछौँ, त्यही भएर म आग्रह गर्दछौँ, एक दुईजना वक्ता पछाडि हाम्रो कार्यक्रम हामी अन्त्य गर्नेछौँ। सुरक्षाकर्मी साथीहरूलाई म आग्रह गर्छौँ, यो गौतम बुद्धका देशको नागरिकको देश हो। हिजोका शासकहरूले, हिजोका यी नेताहरूले कति मान्छे मारे, के गरे, तिनलाई कानुनी कारवाही होस्, तर यहाँ कसैले पनि हुल्दङ्गा गर्न पाउँदैन। हामी रवि लामिछाने दाईको आन्दोलनमा पनि हामीले एकजना मान्छेलाई पनि तपाईँको मृत्यु नगरेर त्यो आन्दोलन सफल पारेका छौँ। आज पनि यत्रो लाखौँको जनमानस छ, यत्रो जनमानस अहिलेसम्म पनि कुनै पनि दलका नेताको छैन। यो जनमानस हामी गौतम बुद्धका देशका नागरिक हौँ। राष्ट्र सेवक प्रहरीमाथि कसैले पनि गाली गलौज गर्दैनौँ। के गर्दैनौँ? गाली गलौज गर्दैनौँ। त्यही भएर सबैलाई शान्तिपूर्ण बस्दिन हुन अनुरोध छ। तपाईँहरूका माग जायज छन्, हामी अरू कार्यक्रममा समेट्नेछौँ। अहिले स्पेसल्ली एमसिसी सूचना तथा प्रविधि विधेयक र हिमालहरू बेच्ने विधेयकका विरुद्धको कार्यक्रम हो। त्यही भएर हामी यसैमा केन्द्रित हुन्छौँ र आउने वक्ताहरूलाई पनि म आग्रह गर्न चाहन्छौँ, साथीहरू हो, विषयवस्तुभन्दा बाहिर नगइदिनु होला। हामीसँग धेरै आक्रोश छ। विश्वको सबैभन्दा गरिब मुलुकभित्र पर्छौँ, तर विश्वको स्रोतका हिसाबले विश्वको सबभन्दा धनी मुलुकभित्र पर्छौँ। हामीलाई पीडा छ, तर त्यो पीडा साट्ने जुन दिन आउँछ त्यो दिनमा साट्छौँ हामी। आज एमसिसीका विरुद्धमा। त्यही भएर आग्रह गर्छु सञ्चालक साथीलाई, कार्यक्रम हामी छोटोभन्दा छोटो, कोही साथीहरूले कुरा राख्न पाउनु भएन भने तपाईँलाई धेरै धेरै माफी माग्न चाहन्छु म, किनकि कार्यक्रमको म्यानेजमेन्ट मैले सोचेको साँच्चै भन्ने हो भने मैले तपाईँलाई झुट बोल्नु हुँदैन, यो लाखौँ जनमानस आउँछ भन्ने मैले कल्पना गरेका थिइनँ। तपाईँहरू ओर्लिदिनु भयो, एमसिसी खारेज हुन्छ अब। त्यही भएर हामीले म्यानेजमेन्टमा केही हाम्रो कमजोरी छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो भएको हुँदाखेरि यो कार्यक्रम हाम्रो प्री योजनाको कार्यक्रम हो, पहिल्यै योजना बनाइएको कार्यक्रम भएको हुँदा केही साथीहरूका भोइसलाई हामीले समेट्न नसक्न सक्छौँ। तपाईँ हामीलाई क्षमा दिनुहोला। आउँदा कार्यक्रममा हामी समेट्छौँ। यत्रो लाखौँको जनमानसलाई एमसिसीका विरुद्धमा अब उठ्न अनुरोध गर्दछौँ र अब निरन्तर कार्यक्रमका लागि म सञ्चालक साथीलाई सञ्चालन गरिदिन अनुरोध गर्दछु।